पोखराबाट चाहिँ काठमाडौँ आउने भन्ने गणतन्त्रका ती स्यालहरूलाई राजाको जनता कति रहेछन् भन्ने कुरा देखाउन चाहिँ सम्पूर्ण उपत्यकामा बसोबास गर्ने आम नागरिकहरूलाई राष्ट्रिय झन्डा मुनि राजावादी भएर जाग्न आउन म अनुरोध गर्न चाहन्छु। यो देशमा त अब गणतन्त्रवादी छैनन्, गणतन्त्रवादी सकिए। गणतन्त्रवादी त अब त्यो केही मुठीभरका केही मन्त्रीहरू होलान्, केही संसदहरू होलान्, तर अब यो देश राजावादीमय भइसकेको कारणले अब तपाईँहरू आउनुहोस्, जाग्नुहोस्।
बिल्लाधारी गुण्डाहरूको देखियो ताण्डव नाच।
ती बिल्लाधारी गुन्डा होइनन्, ती लोकतन्त्रका गणतन्त्रका सेनानीहरू हुन्। जब लोकतन्त्रमाथि प्रहार हुन्छ, गणतन्त्रमाथि प्रहार हुन्छ र लोकतान्त्रिक गणतन्त्रात्मक नेतृत्वमाथि प्रहार हुन्छ, ती चुप लाएर बस्दैनन्। जब ती चुप लाग्दैनन् त्यतिखेर दुनियाँले थाहा पाउनेछ, त्यतिखेर दुनियाँले सुन्नेछ कि ती सेनानीहरूको तागत कति हुँदो रहेछ भनेर। अनि ती जङ्गलबाट छिरेका, सहरमा छिरेका जम्मू मन्त्री।
प्रधानमन्त्रीको थियो रङ्गशालामै बास, सरकारका विरुद्ध आवाज उठाएकी हातखुट्टा भाँच, पार्टीका बिल्लाधारी गुण्डाहरूको देखियो ताण्डव नाच। सम्माननीय सभामुख महोदय, रङ्गशालामा यही फागुन 19 गते प्रधानमन्त्रीको नाममा खेलकुद आयोजना गर्ने, दर्शक दिग्रामा बसेका मान्छेले बोल्यो भन्दै प्रधानमन्त्रीकै पार्टीका बिल्लाधारी गुण्डाहरूले मान्छे कुट्ने, प्रहरी पीडितलाई बचाउनुको सट्टा कुट्न सघाउने, वा वा गृहमन्त्रीज्यू, वा वा प्रधानमन्त्रीज्यू, यो तिम्रो कस्तो लोकतन्त्र, यो तिम्रो कस्तो प्रजातन्त्रको अभ्यास गरिराख्नु भएको छ। खुलम खुला भन्नुहोस्, हामी पार्टीका कार्यकर्ताले मान्छे कुट्ने हो, पुलिस चाहिँदैन भन्नुहोस्, हामी पनि तयार भएर बस्छौँ, यसमा दुई मत छैन। तर विधिको शासन खै, आज बीपीको सपना खै, आज मदन भण्डारीको सपना खै? त्यो भएको हुनाले यसरी मान्छे कुट्ने, खुलम खुला बिल्लाधारी गुन्डाहरू प्रयोग गरेर कार्यक्रममा मान्छे कुट्ने मान्छेलाई कारवाही गरियोस्, पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट यसको आवाज खरोको साथ उठिन्छ। नेपाल नागरिकलाई, कुनै पनि नेपालका नागरिकलाई कुट्न पाउने अधिकार छैन। सम्माननीय सभामुख महोदय, अर्को कुरा, गजबको कुरा, 2072 साल 72-73 नेपाल विद्युत प्राधिकरणको 8 अर्ब 89 करोड रुपैयाँ के थियो, घाटामा थियो। अहिले 2072 81 82 6 महिना अझै बाँकी छ, 11 अर्ब 36 करोड फाइदा छ। अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि 0 नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ। यसको।
हामी कसैलाई त्यस्तो अन्याय हुन दिन्नौँ र त्यस्ता झुटा कुरा हामी सुनेर पनि बस्दैनौँ, यो कुरा पनि याद राख्नु पर्यो। त्यस्तो झुटा कुरा हामी मान्न तयार छैनौँ। कुलमान घिसिङ 8 वर्ष अगाडि कार्यकारी निर्देशक हुँदाखेरि नेपाल विद्युत प्राधिकरण 35 अरब घाटामा थियो। अहिले यो 8 वर्षमा 87 अरब कमाएर त्यो 35 अरब तिरेर 52 अरब खुद नाफामा छ संस्था। तर मन्त्रीले उभिएर भन्ने नक्कली तथ्याङ्क पेश गरेर प्राधिकरणलाई नाफा देखाइयो भनेर भन्नुको अर्थ के हुन्छ? के सन्देश जान्छ? भोलि हामीले देशको ठुल्ठुलो आयोजनाहरू नेपाल विद्युत प्राधिकरणको सेयर निष्कासन गरेर रकम सञ्चालन गरेर बनाउनु पर्नेछ। जलाशययुक्त आयोजनाहरू हाम्रै पैसाले बनाउनु पर्नेछ। त यो प्राधिकरण खतरामा छ, नाफामा छैन भन्ने जस्तो मनोगत कुराहरू र कुनै तथ्यले सपोर्ट नगर्ने कुराहरू मन्त्रीले रोस्टममा उभिएर बोल्नु भएन। आफ्नो व्यक्तिगत आकाङ्क्षा पूर्तिका लागि संस्थाको हित विपरीत हुने कामहरू गर्नुहुन्न। यदि डेडिकेटेड ट्रङ्क लाइनको 22 अरबलाई पनि त्यो 52 अरबमा जोडिएको हो भने पनि त्यो 22 अरब घटाउँदाखेरि पनि अहिले पनि प्राधिकरण नाफामा देखिन्छ। त्यसमाथि पनि लाल आयोगले दिएको निर्देशन अथवा प्रतिवेदन अथवा निष्कर्ष अनुसार पनि उसले 3टा क्याटेगोरी भनेको छ त्यो 22 अरबमा। जसले लोड सेडिङको बेला बिजुली बालेको छ उसँग पैसा असुल्नु, त्यो समयको पैसा असुल्नु र जो लोड सेडिङ अन्त्य भयो भनिसकेपछिको त्यो पैसा नलिनु र जसको अदालतमा छ त्यसको बारेमा अहिले नचलाउनु, अदालतको निर्णय आएपछि भनेर भनेको छ। भनेपछि अहिले मन्त्रीजीको भनाइअनुसार त त्यो 22 अरब पैसा नउठाउने सरकारले टुङ्गो गरिसक्यो जस्तो देखिन्छ, हैन? यस्तो काम गर्न पाइँदैन। संसदमा हामी पनि छौँ र यस प्रकारको अन्याय र यस प्रकारका भ्रमपूर्ण कुराहरू गर्न हामी दिँदैनौँ। कुलमान घिसिङलाई एउटा म्याद तोकेर, एउटा समय तोकेर कार्य सम्पादन फारम भर्न लाउने अनि त्यो ढिलो ल्याएकै आधारमा कार्य सम्पादन फारमै नबुझाएकोलाई चाहिँ 0 अङ्क दिने र त्यसको आधारमा कारवाही गर्ने भनेर भन्ने। तर सरकारका मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन हिजो अस्ति भर्खर आयो त, प्रधानमन्त्रीको कार्यालयले नै उत्तीर्ण अङ्क ल्याएन। सबभन्दा धेरै बजेट भएको, धेरै काम गर्नुपर्ने जिम्मेवारी भएको भौतिक पूर्वाधार मन्त्रालयको त 8% पनि चाहिँ कार्य सम्पादन मूल्याङ्कन छैन। यिनीहरूलाई कसले कारवाही गर्ने? पहिले आफै कारवाहीमा बस्नु पर्यो, सरकारले नैतिकताको आधारमा राजीनामा दिनु पर्यो अथवा मन्त्रीहरू त्यसको आधारमा फेरिनु पर्यो, अनि पो अरू कर्मचारीलाई अरू अरूलाई पनि यो डन्डा चलाउन पाइन्छ, हैन?
मान्य सदस्य समय सक्यो।
आफूलाई मन लागेको जे पनि गर्ने अनि अरू निरीह कर्मचारीहरूलाई डन्डा चलाउने यो काम फेरि पनि भन्छु मान्य हुँदैन। र मन्त्रीजीलाई बडो हार्दिकतापूर्वक भन्न चाहन्छु, तपाईँले के के कुरामा आँखा लगाएर यो काममा अग्रसर हुन लाग्नुभएको छ, पछाडि हट्नुहोस् र परिस्थिति बिग्रिन नदिनुहोस्।
मान्य सदस्य समय सक्यो।
म सक्छु, म परिस्थिति बिग्रिन नदिनुहोस् भनेर म मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
महोदय, शब्दको खेल शब्दले बुझेको हुन्छ। यदि कसैले मलाई हिटलर भन्यो भने म भन्ने थिएँ, म हिंसक हिटलर होइन, म इच्छा शक्ति भएको हिटलर हुने मलाई लोभ छ, जसले मैले मुलुक बनाउन सक्थेँ। कसैले मलाई तानाशाही भन्यो भने मेरो जवाफ हुने थियो, मैले ल्याएको अधिकार हात खुट्टा हल्लाउने हो, नाकमा हान्ने होइन। त नाकमा हान्ने म रोक्छु भन्ने मैले भन्ने थिएँ। त्यति मात्र होइन, विदेशीबाट डलर ल्याएर नेपालको समाज र संस्कृतिलाई ध्वस्त बनाउने र त्यसलाई रोक्ने तानाशाही हुँ भन्ने भन्नु थिएँ। तसर्थ कसैले प्रश्न सोध्यो भन्दैमा उसको पत्रकारको अधिकारलाई हनन गरेर कार्ड रद्द गराउन हुँदैन। सभामुख मार्फत जी मार्फत यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, भारतका विभिन्न सहरहरूमा कथित रोजगारीका नाममा नेपालीलाई ठग्ने गिरोह सक्रिय हुँदै आएको छ। सरकारी जागिरी 50,000सम्मको तलब सुविधाको प्रलोभनमा फसाएर प्रति व्यक्ति भारू 21,000 असुल गरिन्छ। असुल भइसकेपछि निजहरूलाई 4 दिनसम्म प्रशिक्षण दिइन्छ र करोडौँ कमाउन सकिने विश्वास दिलाइन्छ र 4 दिवालभित्र अर्धबन्धक बनाई सबै नेपालीलाई फोनबाट नेटवर्किङमा जोड्ने र 21,000 असुल उपर गर्ने काम दिइन्छ। जसले जति नेटवर्किङ गर्यो उसले उति कमिसन पायो र भनेर पारिश्रमिक पायो भन्ने विश्वास दिलाइन्छ र सम्पर्क गर्न लगाइन्छ। त्यसले गर्दाखेरि यो प्रकारले जुन नेपाली युवाहरूलाई फसाउने र नेपालको अर्थतन्त्रमा धक्का दिने प्रकारको क्रियाकलाप भएको छ, यसको लागि नेपाल सरकारले कि त्यसको नियन्त्रण गरोस् र दोषीलाई कारबाही गरोस् र नेटवर्किङ जोड्नेहरूलाई खोजी कार्य गरेर कारबाही गरोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य छिरिङ डमडु लामा भोटे।
सम्मान्य सभामुख महोदय, जनता सबै नेपालगञ्ज रया कहाँ गया चिलगाडी, जाउँदो हेर्या गन्दै आउँदो सरकारले फिन्छाडी। जनता लुट्या देशै लुट्या रोडमै फुटे पानी फुट्या, सरकारको रवैया देख्दा जनताको आश टुट्या। खसी काटी मासु खान्या रगत चाहिँ नदेख्न्या, सुख शान्ति यस आराम चाहिन्या बलिदान नदेख्न्या। कुलमनलाई हटाउन भनी रात दिन धाउन्या, अन्धकारलाई झलमल पार्न्या नम्बरै नपाउन्या। मर्या गोरु मासु खाया जेलभित्र लिँदा छन्, लाली गुराँस काट्ने कन सुरक्षा दिँदा छन्। सुख छैन सुरक्षा छैन जनता मर्याकै छन्, बिचौलिया दलाली च्यापी सरकार रम्याकै छन्। हिटलरी शासनकाल आया, दलालले सास फेर्या, पत्रकारको मुखमै ताल्चा जनताले छन् हेर्या। कुलमान घिसिङ सुन्दुक रोहित महावीर पुनकना नेपालको सम्पत्ति मानौ गर्नु हो गुनपुना, कमिसन पाएनौ भनी कुलमान कन घेर्नु सक्षम र
मान्य सदस्य छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, सरकारले लोकतन्त्रको धज्जी उडाइरहेको छ। यदि सङ्घीय गणतन्त्र कुनै कारण अप्ठ्यारोमा छ भने त्यो अहिलेकै सरकारको कारणले छ। सबैले बोल्न पाउने, विचार राख्न पाउने र विकासको साझेदार बन्न पाउने व्यवस्था हो सङ्घीय गणतन्त्र। तर अहिलेको सरकारको बदमासीका कारण आज जनतामा आक्रोश बढेको छ। पत्रकारमाथि ज्यादती गर्ने, पुलिसलाई कुट्ने, भ्रष्टबाट दान लिने, आलोचना सुन्न नसक्ने, कानुनको उपहास गरी तुरुन्तै आक्रमणमा उत्रिने यस्ता हरकतको संरक्षण स्वयं सरकारले गर्ने गरी कुरा भने सुशासन र अमन चयनको गर्ने यस्तो उल्टो गतिको सरकारका कारण आज राजावादीहरूले खेल्ने मौका पाएका छन्। त्यसैले यो सरकारलाई लोकतन्त्र के हो पहिला स्पष्ट हुनको लागि ध्यान आकर्षण गराउन चाहन्छु। प्रश्न सोधेको भरमा आम नागरिक तथा राष्ट्रको चौथो अङ्कको रूपमा रहेको मिडियाको समेत वाक स्वतन्त्रताको हनन हुने गरी तानाशाही निरङ्कुश रूपमा प्रवेश पास रद्द गरिएका पत्रकारको पासलाई तुरुन्त पुनः कायम गरी आग्रह गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य जावेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, 2081 साउन 9 गते सूर्य जहाज दुर्घटनाको पुनः गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सूर्य जहाज दुर्घटना घटेको 7 महिना बितिसक्दा पनि पीडित परिवारले न्याय नपाएको अवस्था रहेको छ। पीडित परिवारका अनुसार मर्मत गर्न लगिएको उक्त जहाज 34 दिनदेखि ग्राउन्डेड बिग्रिएको र 21 वर्ष पुरानो जहाज यात्रु बोकेको थियो। यो कहाँसम्मको जायज थियो? मर्मत गर्न लगिने जहाजमा यात्रु उडान गर्न पाइँदैन र बोक्नै परेमा 5 जना कर्मचारी भन्दा बढी बोक्न नपाइने कानुनी व्यवस्था रहेको हुँदा हुँदै पनि उक्त जहाजमा 18 जना यात्रु सवार गरिएको थियो, जस कारणले गर्दा 18 जनाको अकालमै ज्यान गएको थियो। र उक्त सूर्य जहाज दुर्घटनामा 3 जना सन्तति गुमाएका अभिभावक प्रकाश खतिवडाजी लेख्नुहुन्छ कि उक्त घटनामा मैले छोरी ज्वाइँ र 4 वर्षीय नाति गुमाएको र मेरो छोरी 12 वर्षदेखि ऊर्जा मन्त्रालय।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्य के को लागि उठ्नु भएको छ पहिलो कुरो त? अनि किन माइक पाउने, के बोल्ने, के नियम आपत्ति हो केही?